सबै भुजेल नै त होला नि, होइन? कुन ठाउँबाट आउनुभयो होला हजुरहरू? कता? ए, सबै एकै ठाउँबाट हो? भुजेल समाजको अहिले नि फुगल भन्ने फिल्म हलमा छौँ हामी, लमजुङको।
ठिकै छ यार बुद्ध, मलाई त ठिकै लाग्यो।
त्यसै गरी भुजेल सेवा समिति सेवा सङ्घ महिला कोषाध्यक्ष श्री कला भुजेलज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गरिन्छ।
200 भन्ने मान्छे त्यो अनुसार आउँछ नि। म यहाँ आएर
यही नै
हामी जस्तो मान्छे हो।
गर्नु गइरहेको छ।
मलाई मात्रै काला हुनुहुन्छ त। हुन्न अब।
यसै गरी यहाँहरूलाई स्वागत गरिदिनको लागि हाम्रा जिल्ला भुजेल समाज सेवा समितिका महिला सदस्य श्री सुभद्रा भुजेलज्यूलाई म शुभकामना मन्तव्य गरिदिन अनुरोध गर्दछु। स्वागत हो।
संस्कृति जोगाएर कसरी राख्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने कुराहरू अब हामीले एकदमै मनन गर्नुपर्ने अवस्था छ। हाम्रो भाषा संस्कृतिहरू लोप भएर गएको थियो। हिजोको दिनहरूमा हाम्रो भाषा संस्कृति कहाँ छ भनेर हामीले बुझ्न पाइरहेका थिएनौँ। अहिले हाम्रो भाषाहरू एकदमै चर्चित हुँदै आएको छ र हाम्रो भाषामा पनि एउटा नेपाली चलचित्र बनाउन सफल हुनुभएको छ। चलचित्रकर्मीज्यूहरूलाई मेरो तर्फबाट र हाम्रो भुजेल समाज सेवा समिति लमजुङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। मातृभाषा, आफ्नो मातृशक्तिलाई समावेश गर्नुपर्छ, आफ्नो जातिमा आउनुपर्छ भन्ने कथा यस चलचित्रले बोकेको छ। झन्डै 35% भुजेल भाषामा र 65% नेपाली खस भाषामा रहेको यस चलचित्रको समय 2 घण्टा 35 मिनट रहेको कारणले गर्दाखेरि पनि यहाँहरू ढुक्कले नआत्तिकन यस चलचित्र हेर्नको लागि पनि म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण लमजुङवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भुजेल समाज सेवा समिति केन्द्रीय समितिको तर्फबाट र भुजेल चलचित्र कर्मी सङ्घको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। यस चलचित्रलाई यसै लमजुङ निवासी आदरणीय व्यक्तित्व कमल भुजेलले कथा लेख्नु भएको छ, गीत लेख्नु भएको छ र आज नेपाल अधिराज्यभरि यस चलचित्रलाई हामीले हेर्न, देख्न, सुन्न पाएका छौँ। यसको लागि पनि म विशेष धन्यवाद आदरणीय व्यक्तित्व कमल भुजेलज्यूलाई पनि दिन चाहन्छु। यस चलचित्रको
सकेर सम्पूर्ण भुजेल जातिहरू निस्किँदै हुनुहुन्छ। फिल्मको कस्तो प्रतिक्रिया आउने होला भनेर एकचोटि सुरिनलाई म एकचोटि हाम्रो युएईको अध्यक्ष, सचिव, सचिवको अध्यक्ष रे? सचिव, युएईको सचिव सुरिन भुजेललाई चाहिँ यसो प्रतिक्रिया लिन चाहिँ एकचोटि म अनुरोध गर्दछु। जाऊ न प्रतिक्रिया लिन।
सकिएको?
सकिएको। फिल्म कस्तो लाग्यो होला भनिदिनु होला।
कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? कस्तो लाग्यो नि फिल्म तपाईँलाई? राम्रो लाग्यो?
एकदम, एकदम। अगाडि गएर सोध न कि माइकै लिएर आउनु पर्ने हो। फिल्म कस्तो लाग्यो आमा? ए।
जाने होइन?
तिमीले नि हेऱ्यो फिल्म? हेऱ्यो? कस्तो लाग्यो बुवा फिल्म?
एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ?
मेरो लागि त अमो।
ए, दुई शब्द यसो भनिदिनु न, दुई शब्द केही भनिदिनु फिल्मको बारेमा।
फिल्मको बारेमा त दुई शब्द त के भन्ने भने तपाईँलाई मैले अब भर्खर नयाँ भएका कुराहरू अहिले जोड्दा गर्दाखेरि धेरै अप्ठ्यारो परिरहेको।
हजुर। हजुर।
हाम्रो दाजुभाइहरूलाई एकाइमा सङ्गठन गर्न पनि गाह्रो परिरहेको छ।
हजुर।
एकाइ सबैलाई प्रचार प्रसारमा ल्याएर राम्रोसित यसरी चल्दै गयो भने हाम्रो भविष्यलाई राम्रो हुँदै जान्छ। म यति भन्दै।
हजुर हजुर, धन्यवाद, एकदम धन्यवाद।
किन बुवालाई कस्तो लाग्यो फिल्म?
हजुर, केही भनिदिनु त फिल्मको बारेमा।
फिल्मको बारेमा के भन्नु?
यो फिल्म यस्तो आफ्नो अस्तित्वलाई चाहिँ नमेटाओस् भन्ने चाहिँ मलाई लागिरहेको छ। धेरै खुसी लाग्यो यस्तो फिल्म हेरेर, राम्रै।
हजुर, धन्यवाद। बहिनीहरूलाई कस्तो लाग्यो फिल्म? राम्रो।
फेरि हेर्न पाएको भयो अलि अझै।
ए धन्यवाद धन्यवाद।
ए दिदी हुनुहुन्छ ल, दिदीलाई फिल्म कस्तो लाग्यो भनिदिनु होला।
त्यहीँ बसेर भनिदिनु, दुई शब्द भनिदिनु न।
राम्रो लाग्यो हामीलाई।
ए धन्यवाद धन्यवाद। कस्तो लाग्यो बहिनी, केही भनिदिनुहुन्छ कि?
एकदम ठिक छ।
हेरी ल।
ल हजुर, आज हाम्रो भुजेल समूहको हाम्रो भुजेल जातिको फिल्म साह्रै हामीलाई मलाई एउटा खुसी पनि लाग्यो।
हजुर।
अबको आउने पुस्ता हाम्रो यो युवा केटाहरूले यहाँभन्दा बढी नै चौलो सौती गरेर सबै कुराको इस्तेमाल गरेर हाम्रो जातिलाई राम्रोसित समेटेर लमजुङ अथवा यो अधिराज्यभरिका हाम्रो भुजेल जातिलाई एकमुठ मिलाएर हाम्रो हिक्मत बढाएर जे जुनसुकै हाम्रो मर्दा भाग्दा देखाउनकै त्यो संस्कारलाई पनि, त्यो संस्कारलाई हामीले नभुलिकन हाम्रो जातिको यस्तो ढङ्गले कि हामी बिहा बटुन नरान कुनै पनि आफ्नो पहिचानलाई नछोडिकन, आफ्नो भाष भेष पनि नछोडिकन यो हाम्रो पहिचानलाई, हाम्रो जातिलाई अगाडि बढाउनु होला भन्ने म अहिले 70-71 वर्षको उमेरमा पनि मलाई हाम्रो जातिको पहिचान देख्न पाउँदा मलाई साह्रै खुसी र खुसियालीमा छु। तपाईँहरूले पनि अब आउने पिँढी युवक केटाहरूले पनि यो पहिचानलाई नछोडिकन अगाडि बढाउनु होला भन्ने मेरो हृदयमा बसेको छ। त्यो कुरालाई अब हजुरहरूले नछोडिकन हाम्रो जातिको एक ढिका भएर अगाडि बढ्नु होला भन्ने मेरो आशा र मेरो कल्पनामा छु। म यति भन्दै बिदा हुन्छु।
हुन्छ, धन्यवाद।
तपाईँको घर चाहिँ कति टाढा हो यहाँ?
मेरो।
तपाईँ सेवानुम।
यो फिल्म हेरेर चाहिँ मलाई कस्तो लाग्यो भने हामी जति पनि यो नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा छरिएर बसेका घटी भुजेल खवास कुनै पनि जाति त छौँ नि, हामीले आफ्नो के पहिचान दिनुपर्छ, हामी पनि अरूले जस्तै एक भएर हाम्रो संस्कृति हाम्रो संस्कार हामी लोप हुन नदिउँ र यसलाई हामी जोगाइराख्नुपर्छ भन्ने लाग्छ र हामी भुजेल एक हौँ भन्ने
हजुर, धन्यवाद
एक भएर जुट्नुपर्छ भन्ने लाग्छ।
धन्यवाद। आमा कस्तो लाग्यो फिल्म?
हजुर, फिल्म फिल्म त आफ्नो संस्कृति भाषाको त छोड्नु नहुने हो नि, हामीले त हेर्नै पर्ने हो।
हजुर।
हाम्रो संस्कृति भाषा छोड्नु हुँदैन। यो परम्पराको कुरा चाहिँ आफूले के अरे बुझेर सुझेर ल्याउँदाखेरि राम्रो रहेछ होइन। हामीलाई एकदम खुसी लाग्यो यो फिल्म हलमा आएर हेर्न पाउँदाखेरिमा। के अरे यो फिल्म हेर्दाखेरि हामीलाई एकदम उत्साह पनि आयो क्या, आफ्नो के अरे भाषा संस्कृतिको के अरे फिल्म हेर्न पाउँदाखेरिमा त्यो चाहिँ एकदम राम्रो लाग्यो क्या हामीलाई।
हजुर हजुर, धन्यवाद।
एकदम राम्रो छ।
हजुर,
ल कस्तो लाग्यो होला फिल्म? ल यहाँ भनिदिनु होला यसो।
भनिदिनु ल, भनिदिनु।
राम्रो लाग्यो, एकदम मन पर्यो।
एकदम मन पर्यो।
हजुर
यसरी नै प्रगति गर्दै जाओस् होइन, हामी आफ्नो भुजेल समाजले यसरी नै सपोर्ट गर्दै गरौँला नि।
हजुर हजुर हजुर, हुन्छ, सेवानुङ भनिदिनु।
ल धन्यवाद, नमस्कार। सेवानु पनि भन्न पर्यो।
बहिनी कस्तो लाग्यो नि फिल्म?
ए दामी खतरा।
हो खतरा।